नमस्ते।
नमस्ते।
सन्चिता दुरा, मेरो भाषामा उनिजो निनी उही भन्छ।
उनी जो निनी उही। यो भाकालाई के भन्छ कोच केम? यो अलिकति होइन,
यो लोकगीत नै हो, लोकगीत नै हो,
लोकगीत नै हो।
लोकगीत त हो, लोकगीतमा पनि एउटा के भन्छ, लाइक त्यति हो, लोकगीतै मात्रै हो।
लोकगीतै भन्छ यसलाई। लोकगीत।
सानो सानो कुराहरू, नोटहरू पक्रिनुलाई धेरै गाह्रो है यो गीत। मन्त्रमुग्ध भए। सन्चिता।
भोइस अफ नेपाल जस्तो स्टेजमा यहाँ धेरै जस्तो रक गीतहरू गुन्जिने गर्छ, आधुनिक गीतहरू, क्लासिकल गीतहरू गुन्जिने गर्छ, यहाँ पप गीतहरू बढी जस्तो गुन्जिने गर्छ। आज जो तपाईँ जस्तो कलाकार आएर यो स्टेजमा लोकगीत गाउँदाखेरि म सबैभन्दा ठुलो खुसी छु, हर्षित छु र
एकदमै मिठो, एकदमै निश्चल, एकदमै स्वच्छ, हाम्रै भाषा, हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै मौलिक वेशभूषा त हो नि, होइन? त्यसले गर्दाखेरि तपाईँले एउटा not just अब एउटा तपाईँको लागि मात्र नभइकन एउटा सिङ्गो युथलाई पनि तपाईँले जोडिनु भएको छ र।
हाम्रो लोकधुन, हाम्रो लोक संस्कृति प्रस्तुत गर्नुभयो हो। र तपाईँले एउटा बेग्लै, हामी हरेक टिममा फरक फरक, एउटै टिम, एउटै जनर, एउटै गीत, एउटै शैलीले मात्रै भर्दैनौँ। हामी 16जना भरसक भेराइटी खोज्छौँ, सबैलाई समेट्ने प्रयास गर्दाखेरि तपाईँको मिठो स्वर पनि यहाँ समेटिएको हो।